चाहिँ कहाँ पुग्ने अरे भाउजू? हाम्रो कहाँ पुग्ने अरे यात्रा हाम्रो?
हाम्रो डेस्टिनेसन खास त इको भिलेज हो क्या र पानी परेर।
सबैले छाता बोकेको छ नि। हाम्रो यहाँनिर बहिनीहरू सबैजना। सिट एकदम राम्रो छ। बाहिरको वेदर चाहिँ पानीले परेर खतरा भएको छ। हाम्रो आज घुम्ने
झगडा गरेको, सल्लाह गरेको, सल्लाह गरेको हाम्रो आवाज चर्को भएर हो कि त्यस्तो सुनेको।
केही छैन। सबैजना दुब्लो दुब्लो छौँ होइन हामी।
ल भयो।
अनि सेती दिदी र सेती मात्रै र दिदी आएन।
हाम्रो यहाँ गाडीमा चढ्नेको लिस्ट होइन त?
लिस्ट सँगसँगै पैसा पनि हो।
यहाँ चाहिँ उहाँ लिस्ट बनाउने
अकाउन्टेन्ट।
अकाउन्टेन्ट उहाँ चाहिँ अकाउन्टेन्टलाई यहाँनिर।
होइन, तपाईँहरूलाई चढ्न दिनु परेन पहिला, म त सम्झिन्छु हेरी हेरी। अब म उठेँ हजुर गर्न, म पछाडिबाट गर्छु।
ल के हो?
हाजिर गर्ने हजार हजार रुपियाँ।
खतरा रहेछ त। हाजिर गर्ने 1000 रुपियाँ दिएर। ल नाचेको।
खै त गीत नबिर्सी त्यतिकै नाच्ने।
ल हाम्रो चाहिँ आज अब कतिजना बाँकी छ अब आउन?
अब एकजना
एकजना मात्रै बाँकी हो, अब एकजना आउन बाँकी छ अरे।
दाइ गीत लगाइदिनु न,
त्यसपछि हामी सबैजना रेडी भइसक्यौँ घुम्न जानका लागि।
गीत लगाइदिनु न।
अगाडि
दुइटा फुपू परेछ।
हामी चाहिँ इको भिलेज आइपुग्यौँ। गाडीबाट फटाफट झऱ्यो है सबै।
ए चालु ए चालु सेकी सेकी।
सबैजना फटाफट झर्दैछ होइन। नक्कली। ल हामी चाहिँ इको भिलेज आइपुग्यो। आज चाहिँ मौसम पनि एकदम राम्रो भएको छ होइन। पानी परेको थियो अघि, यहाँ चाहिँ आएपछि पानी हराएछ, पानी बिदो भयो। ल बनाऊ बनाऊ बनाऊ। एक ला लड्यो मेरो भदै। वाटरफल इको भिलेज प्राइभेट लिमिटेडमा हामी आइपुग्यो। यहाँ कुद्दैछन् मजाको। ओहो, तपाईँले लिएर आउनुभएको थियो, हाम्रो आमाले लिएर आएको थियो अरे मोबाइल। यहाँ फोटोग्राफर खतरा छ, फोटो खिचिदिने। ओहो ल हेर फोटो खिच्नको लागि यदि कसैलाई फोटो खिच्ने मान्छे चाहिएछ भने हाम्रो दिनुलाई सम्झिनु होला। खिच्दा खिच्दै सबैजना छोड फोटो खिच्दा खिच्दै हामी चाहिँ सबै छोडेर हिँडिसक्यो होइन।
कालो
कालो चस्मा लौ भन्छ,
कालो चस्मा लायो भने
भुत्रुको पक्लक्कै डढ्छ, पक्लक्कै ढल्छ।
आयो भने कालो चस्मा लायो भने पक्लकै ढल्छ।
दर्याम दर्याम के होला दर्याम
दर्याम दर्याम।
यहाँ चाहिँ फोटोग्राफर यहाँनिर पुरा कुदिरहेछ। यहाँ चाहिँ यस्तो मजाको मिलाउन बाँकी रहेछ। चाहिँ अब फेरि अलिकति मासतिर ट्राउटको नि रहेछ यहाँनिर चाहिँ अर्को फार्म, त्यसमा जाँदैछौँ। Waterfall eco village. यहाँ चाहिँ अर्को नि बन्द रहेछ है।
यहाँ उस रहेछ टेन्ट हाउस।
अँ यति मजाले पानी आइरहेछ है। यहाँ चाहिँ बन्दै रहेछ। ओइ ओइ, यहाँ चाहिँ ट्राउट माछा पालन, माछा गोली कुदिरहेछ, पडिरहेछ। त्यही भुरा माछाहरू रहेछ कि, धेरै भुरा माछाहरू छ। भाउजू यहाँ फोटो खिचिँदै हुनुहुन्छ। यति मजाले ट्राउट माछा पालेको छ यहाँनिर होइन। इको भिलेज सायद यो तलकै गण्डकी ट्राउटै हुनुपर्छ। माछा यस्तो मजाले खेलिरहेको छ। हामी यहाँ यस्तो मजाले घुमिरहेको छौँ। ओहो, कुकुर पनि रहेछ त्यहाँ माथि त। कुकुर पनि छ, यहाँको रक्षा गर्ने होला सायद त्यो चाहिँ। यहाँनिर चिल्ड्रेन पार्क पनि रहेछ। अब चाहिँ हामी अब इको भिलेजबाट अब निस्किन्छौँ। अब हाम्रो सक्यो घुमघाम होइन, सक्यो। अब हाम्रो घुमघाम
यताबाट आउनु न, टिकटक बनाइदिने हो उसो
यताबाट आउने। ए
भिडियो गरिदिन्छु तपाईँले भोलि पठाइदिनु।
अब चाहिँ हामी लाग्छौँ। कति राम्रो देखेको हजुर। अँ निकै आइसक्यो मान्छे। अब भाउजूले मेरो भिडियो खिचिदिनुहुन्छ अरे। अब इको भिलेज हेरेर सबैजना फर्क्यौँ। अब पेट पूजा गरेपछि अब हामी फर्केको होइन त। अब हामी कता जाने अब? गण्डकी ट्राउट फार्ममा हामी माछा खान जाने, माम खान, ढेँडो खान जाने, भात खान जाने। 10 किलो। अब हामी लाग्यौँ ऊ तलतिर हो गण्डकी ट्राउट माछा फार्म।
रे ढेँडो खाने कोही भोक लागिसक्यो।
त्यहाँ त हुलमुलमा त सबैलाई त्यो ल्याउने बित्तिकै हात हालेर खाने होइन, बाँड्ने हो नि त सबैलाई बराबर।
जो अगाडि हुन्छ त्यसले
त्यसरी त हुँदै हुँदैन, कोही हेरे हेरे कोही खाएको खाएको गरेर हुन्छ त। सबैको पैसा बराबर छ, सबैलाई बराबर भाग लाउनु।
अब हामी ट्राउट माछा खान जान्छौँ। अब अगाडि कुद्ने चाहिँ वहीँ अरे।
सुरुवाल मात्र छकेर खोलेर लाउँछु।
पानी पानी। अब भट्टाभट झर्ने थाल्यो है।
राति बनाइदेऊ।
अब हामी प्रस्थान गऱ्यौँ। प्रस्थान के भयो, जुका पस्यो फेरि।
पस्यो कि भनेर हेरेको।
अब हामी खाना खान जान्छौँ। बिहान पनि अलिअलि खाएर आएको हो, फेरि पनि खान्छौँ। हेलो,
हेलो,
के छ खबर?
ठिक छ।
हामी चाहिँ हिँड्दैछौँ। यतातिर पनि छ माछा। ओ हेर्नु माछा आमा, यहाँ पनि नाचिरहेछ।
माथिको जस्तो भन्दा चाहिँ राम्रो छ नि।
हो, यही राम्रो छ, त्यहाँ राम्रो लागेन।
होइन, डर लाग्दो के माथि।
त्यहाँ ऊ यहाँ पनि छ त नि, ऊ त्यहाँ पनि छ त्यस्तै। यहाँ हेर्नु, ऊ माछा हेर्नु त, यो माछा उसलाई फ्रेस पानी चाहिन्छ, चिसो। ल हेर, उता हेर्नु, यो माछालाई अक्सिजन चाहिन्छ, अक्सिजन।
लेउ पनि चाहिन्छ नि, लेउ लेउ लेउ।
यसलाई सफा ठाउँ चाहिन्छ, ल्याउ भन्दा पनि सफा चाहिन्छ।
माछा हेर माछा
सफा, यो त सफा।
कति धेरै
ऊ त्यहाँदेखि एक लाइन गरेर बसेको छ, हेर्नु त्यहाँ।
लेउ नचाहिने सफा।
कति राम्रो फुल फुलेको, घन्टी फुल फुलेको, कति राम्रो। घुम्दा घुम्दै पुगेछु लेक साइड, मेरो माया हुन्छ कि साइड पोखरामा, घुमाउने पोखरामा माया हालिदेऊ।
मासु के अरे माछा केलाएकै हेरेन
ओ हेर्नु आमा, उ यहाँ तल हेर्नु त।
माछा केलाएकै हेरेन।
हो, अब हाम्रो खाना खाने ठाउँ चाहिँ यही हो, लम्बा चौडा। उता उतानिर हो कि कता हो? यतै हो। ऊ हात धुने ठाउँ त्यति लाइन छ। लो अब खाना खान रेडी। सबैजना खानाको लागि पर्खाइमा छ यहाँनिर, यताउता।
बरु तिन चार
खानाको अर्डर हामी आउनुभन्दा एक घन्टा अगाडि दिएको होइन हामीले बाटोमा हुँदा।
यहीँ आएर खाने भनेको, यहीँ आएर यसरी पुग्यो भने यहीँ
अनि यहाँनिर खानाको पर्खाइमा सबैजना सुतिसक्यो, कोही त निदाइ पनि सक्यो क्या चस्मा लाएर। 3 बजिसक्यो। हामीले कति बजे भनेको? 12 बजे भनेको थियो है।
12 नि बजे त, 12 बजे ट्याक्कै यहाँ बजेको थियो, यहाँ आउँदा 12 बजे।
अँ यहाँ आउँदा 12 बजे थियो, बाटोमै भनेको 11 बजे नै भनेको हामीले त। अहिले 3 बजिसक्यो, सबजना निदाइसक्यो खानाको पर्खाइले।
मेरो घडीमा त 8:30 भइसक्यो।
उता खाएको गन्धले हाम्रो नाक यहाँ भरिसक्यो। पर्खाइको फल मिठो हुन्छ भने जस्तै अब माछा आएछ सुरुमा चाहिँ। सुरुमा यहाँ स्पुनहरू आइसक्यो। ऊ त्यहाँ माछा
भात पनि आउँछ फुपू, भात
फ्राई माछा खाइसक्यो। खाना आयो, खाना आएर सबैजना जाँगरिलो भयो। मन्सुवाले अब खाना देखाउँदैछु। अलिक सास आयो मन्सुवाको, अलिकति सास आयो अरे।
यहाँ दाल छ,
आमाले यहाँ चम्चा देखाइरहनु भएको छ।
मलाई मासु
अनि यहाँ सबजना उहाँले सुरु गरिसक्नु भयो।
हेर्नु न नखाने मान्छेलाई।
हालिदिनु क्या
माछा हो कि यो त?
मासु हो र,
के छ माछा?
माछा हो। खै हो त्यो पनिर दिनु त।
यो चाहिँ माछाको झोल कति किलो गरेको भाउजू?
म त फेरि कुरोमा
झोल चाहिँ
5 किलो फ्राई, 5 किलो रस।
यो त नानीलाई, यो नानीलाई हालिदिनु र क्या पहिला।
5 किलो रोस्ट फ्राई खाइसक्यो माछा होइन, 5 किलो यो।
यहाँ के बुढी आमालाई दाल हालिदिन्छु क्या त्यो
अब खाना
भागै ल्याएको हो र।
सुरु भइसकेको छ होइन। हेलो गाइस, सबैजना बसेर
मलाई त भातै आएन। ढेँडो पनि खोइ थप्ने हो कि नथप्ने त भनेछ कि भनेछ आउने। उता अगाडिको बाटीहरू मलुवाहरू बाटीलाई मासु पुग्यो कि पुगेको छैन? पुग्यो पुग्यो, सबैले पुग्यो। झोलहरू छ? फोटो नपुगी झोलसँग खाऊ है एकचोटि।
खाना
एक ठाउँमा आएको छैन ढेँडो उहाँ।
यहाँ देऊ
अह
ढेँडोको
ए भात रे भात, ढेँडो होइन रे। म त तपाईँलाई होला भने सोचिरहेको नि। अच्छा ल अब खाना सुरु गर्छु म पनि अब है त।
धेरै खानुभयो? अघि भोक लागेर सबैजना अन्त कति शान्त भएको सबैजना।
अब त मस्त सुत्दै जाने हो त उससम्म त, सरङकोटसम्म त सुत्दै जाने हो सरङकोटसम्म है। फेरि
फेरि भन त, फेरि भन त।
माछा त तर एउटा बोर्डको त यिनीहरूले सक्यो, यिनीहरूको बाउ छोरीहरूले
माछा सकियो,
सकियो छैन भने खानु पर्यो, सकियो भने हात धुन पर्यो।
सकियो।
पकाएको सकियो, खोलातिर चाहिँ जति पनि छ।
यो चाहिँ झन्
टाउको खाना नाको यस्तो झ्याउ भयो।
हामीले चाहिँ अब खाना खाइसक्यो होइन, अनि अब यसो घुम्ने, त्यसपछिबाट हामी घरतिर लाग्छौँ। यहाँ चाहिँ अघि बिहान पानी परेको, अहिले यस्तो घाम लागेको छ चर्केर। अब चाहिँ डुल्न हिँड्न पर्यो। ए म त यो त फुल फुलेको भनेको त माछाहरू। बिहान चाहिँ यस्तो पानी परेको थियो, अहिले चाहिँ एकदमै राम्रो मौसममा छ। कुकुर पनि छ यहाँ चाहिँ, यति आनन्दको दिन छ। हरियाली हरियाली छ, यहाँनिर घुमाउने गर्छ। कहाँ जानुभएछ भाउजूहरू? यहाँ चाहिँ ठुल्ठुलो रङ्गी बिरङ्गीको माछा छ।
मान्छेलाई तिमीले लिन नलाग।
अब टिकटक बनाउनलाई रेडी पोजिसन होइन त। अब हामी जाने, अब लुङ्गी लाउँछु। आज कसो राम्रो देखियो नि त हौ। नङ्गी डान्स, नङ्गी डान्स, नङ्गी डान्स
हाम्रो साथी जस्तै हो तिमीहरू दुइटा आमाहरू चुरोट खानेको चाहिँ।
मिलाइदिउँ न। साथी, हजुरको साथी यहाँ छ भनेर भन्नु न त। ओ हो, अब हामी यहाँबाट जान्छौँ। तर कस्तो राम्रो दिन भएको के है हजुर। माछा हेर्न, माछा लाइन लाएर बसेछ नि त। अब फोटो धेरै भयो है। अब चाहिँ हामी हाम्रा बहिनीहरू त विदाउट सङ पनि डान्स गर्छन् होइन। हाम्रो घुमघाम पनि सकियो होइन त, सक्यो। अब चाहिँ हामी घरतिर प्रस्थान गर्ने गर्छौँ। होइन न हजुरलाई तिमीहरू दुइटा कता हराउँछ भन्ने होला हो नि त। हामी दुईजना मात्रै हो कि लास्टमा। ऊ कराउन थाल्यो, कराउन थाल्यो।
हाम्रो कराउनु थाल्यो। ओ भैँसी नि कति सेतो सेतो हो। ओइ होइ, कता जाने हो भाउजू?
यतै बस्छ होला नि।
भैँसी यो मन त कालो रहेछ, यो सबै गोरो गोरो रहेछ भैँसी पनि। ओइ ओइ, गोरो भैँसीले फेरि फुवा गरिदियो के अरे, यसो आएको रहेछ। अब चाहिँ हामी घरतिर लाग्छौँ, गाडी त पर्खिरहेको छ। आजको दिन रमाइलो भयो। Thank you for visiting. एकदम राम्रो दिन भयो। अघिसम्म टन्डलपुर घाम लागेको थियो, फेरि अहिले घामी बादलमा छुपिसक्यो।
दुईटाको सरम फोटो गाडीबाट नझर है। साँच्चै हो, गाडीबाट हामी झर्छ कि साथी लगाइदिइहाल्छ, धोका लगाइदिइहाल्नु पर्ने।
के भन्दा झर त अगाडि झर्छ कि चढ्न मात्रै ढिलो भन्छ। यहाँ राखेको है।
त्यो झोलामा हालिहाल्छ बाइकमा।
हामी त्यही भन्दै थियौँ, तिम्रो नन्द भाउजू भन्छ भनेर।
उसले घर नलाने र त अनि यहीँ छोडेर जाने भन्छ। यहीँ छोडिदिनु लाग्यो अनि है।